सुरुका दिनहरूमा जतिबेला आन्दोलन एक ढङ्गले प्रतिबन्धित थियो त्यसबेला पुनः आन्दोलनलाई सङ्गठित गर्ने र 26-27 सालमा नेविसङ्घ अखिलसँग काहीँ टिक्न नसकेपछि भागेर आफ्नै सङ्गठन बनायो। नेविसङ्घ भन्ने त्यसबेला बनायो अखिलसँग भागेर। सोभियो निर्वाचन आउँदैछ नि, त्यसबेला सोभियो निर्वाचन कतै पनि नेविसङ्घ टिक्नै सक्दैन, त्यही टिक्न नसकेर अनि छुट्टै सङ्गठन बनाएको हो। फेरि चैत 5 गते आउँदैछ होइन,
चैत 5।
चैत 5 गते आउँदैछ। टिक्न नसकेर त्यो सङ्गठनको जन्म भएको, हामीसँग टिक्न नसकेर जन्म भएको सङ्गठन फेरि चैत 5 गते हामीसँग भिड्न आउँदैछ। अब तपाईँहरूले त्यसको तयारी गरिहाल्नुहुनेछ। सबभन्दा पहिले त म तपाईँहरूले आफ्नो राष्ट्रिय सम्मेलन अत्यन्तै लोकतान्त्रिक ढङ्गले, अत्यन्तै शालीन ढङ्गले र शानदार ढङ्गले सुसम्पन्न गर्नुभएको छ, त्यसका निम्ति हार्दिक बधाई भन्न चाहन्छु। आफ्नो सङ्गठनको प्रतिष्ठा तपाईँहरूले माथि उठाउनु भएको छ, त्यसका निम्ति धन्यवाद भन्न चाहन्छु। र यस 23औं केन्द्रीय कमिटीको कार्यकाल र 23औं केन्द्रीय कमिटीका अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत सम्पूर्ण पदाधिकारी र सदस्यहरूको कार्यकाल अत्यन्तै सफल रहोस्, म शुभकामना भन्न चाहन्छु। आज मात्रै बिदा भएर गएको, तर अस्ति विघटन हो क्या है, अस्तिका दिन विघटन भयो।
उद्घाटनकै दिन।
विघटन केन्द्रीय कमिटी पुरानो अस्तिका दिन भयो, तर त्यही केन्द्रीय कमिटी हो जसले यस महाधिवेशनको 23औं महाधिवेशनको आयोजना गर्यो। त्यसकारण लामो समयदेखि हुन नसकेको महाधिवेशन सफलतापूर्वक आयोजना गर्न सफलता प्राप्त गरेकोमा अघिल्लो केन्द्रीय कमिटी, निवर्तमान अध्यक्ष लगायत सबै निवर्तमान ज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। र कोही कोही त निवर्तमान नभएको पनि हुन सक्नुहुन्छ होला, कति 74 जना निवर्तमान होइन, पुरानै पनि हुनुहुन्छ लगायत त्यो 74 लगायतलाई पनि तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब केही महिनाभित्र हामीसँग सम्मेलन हुन नसकेका भन्ने कुरा कुनै पनि सङ्गठनमा हुने छैन। विद्यार्थीको सङ्गठन हामीले लगभग 2 वर्ष अगाडिदेखि, 1.5 वर्ष अगाडिदेखि विद्यार्थी सङ्गठनको सम्मेलन रोकेका हौँ, किनभने एकपछि अर्को असहज परिस्थिति हाम्रा अगाडि आउँदै गए, त्यसकारण हामीले रोक्न पर्यो। त्यसमा विद्यार्थीहरूको यो 1-1.5 वर्षको अवधि चाहिँ हामी विशेषै प्रकारको अभियान, विशेषै प्रकारको आन्दोलनमा भएको हुनाले हामीले अधिवेशन गर्ने जस्तो, महाधिवेशन गर्ने जस्तो काम गर्न सकेनौँ। र हामीले खास गरी विद्यार्थी, युवा र महिलाहरूका सम्मेलनहरू पार्टीबाटै रोकेका थियौँ। अरू कतिपय सङ्गठनहरू गर्ने भन्दा पनि हामीले भ्याएका थिएनौँ। जे होस्, अहिले अब विद्यार्थीबाट लामो समयदेखि नभएका सम्मेलनहरू विद्यार्थीबाट फेरि हामीले सुरु गरेका छौँ र 2 महिनाभित्र आम रूपमा जनसङ्गठनका सम्मेलनहरू गरिसक्नेछौँ चैतभित्र। यो खुसीको कुरा हो। र अनेरा सोभियुको यस राष्ट्रिय महाधिवेशनले, 23औं राष्ट्रिय महाधिवेशनले कसरी अधिवेशन गर्ने भन्ने कुरा सौहार्दपूर्ण र लोकतान्त्रिक अभ्यास, प्रतिस्पर्धा, स्वस्थ र स्वच्छ प्रतिस्पर्धा कसरी हुन्छ भन्ने कुरा एउटा नमुना प्रदर्शन गरेका छ। उत्साह पनि काफी देखियो। उम्मेद्वार कति 48% कि कति चाहिँ उम्मेद्वार भए प्रतिनिधि हो?
38%, 38%
614।
टोटलमा 48%
डेलिगेटको।
1588 प्रतिनिधिमा
प्रतिनिधि।
डेलिगेटको 38%।
614 उम्मेदवार भयो।
ए भनेपछि कति प्रतिशत?
38।
38%। 38% लगभग प्रतिनिधि भएछन्, के अरे प्रतिनिधि मध्ये उम्मेद्वार भएछन्। उत्साह अलिक बढी भयो कि जस्तो पनि लाग्छ।
यति धेरै उम्मेदवार नहुँदा पनि हुन्थ्यो, अलिक बढी नै उत्साह भयो कि जस्तो लाग्छ। तर पनि उत्साहलाई सलाम छ, गरौँ भन्ने भावनालाई सलाम छ। अब तपाईँहरू जितेपछि जित्न गाह्रो छैन, साथीहरूले पत्याउन पनि गाह्रो छैन, पत्याइहाल्छ, जितिहालिन्छ। जिम्मेवारी पाउन गाह्रो छैन, पाइहालिन्छ, तर त्यो जिम्मेवारी पुरा गर्न चाहिँ गाह्रो छ। साथीहरूले ठुला ठुला अपेक्षाहरू गरे हुन्छ। आफ्ना प्रतिनिधिले, आफूले छानेको प्रतिनिधिले यस्तो राम्रो व्यवहार देखाउनेछ, आचरण देखाउनेछ, शील स्वभाव देखाउनेछ, विद्यार्थीहरूका बिचमा हाई हाई हुनेछ, आफ्नो समाजमा हाई हाई हुनेछ, युवाहरूका बिचमा एउटा नमुना युवाको रूपमा हुनेछ मेरो प्रतिनिधि भन्ने अपेक्षा गरेका हुन्छन्। त्यो कुरा ख्याल राख्नुपर्छ। मैले छानेको प्रतिनिधि अल्छी हुने छैन, एकदम फुर्तिलो हुनेछ भन्ने हुन्छ। मेरो प्रतिनिधि योजनाबद्ध ढङ्गले काम गर्ने, हस्याङ र फस्याङ गरेको छ, यता पनि पोको फुटायो फुकायो, यता पनि पोको फुटायो फुकायो, कुनै पनि पोको बाँध्न चाहिँ भ्याएन, समेट्न भ्याएन, यता पनि सुरु गरौँ, त्यता पनि सुरु गरौँ, त्यता पनि सुरु गरौँ, अनि यता कराई बसायो, आगो बालिदियो, तेल राख्यो, अलिकति पड्काउने कुरा पड्काइदियो, यता तरकारी भर्खर काट्न थाल्यो, उता डढेर भुसुकै भइसक्यो, आगो बल्ने बेला भयो खालको अस्तव्यस्त अव्यवस्थित खालको काम हुँदैन। गर्या गरै छ, तर ढङ्ग पुगेन भने त्यही पनि त्यसको टाइमिङ मिलाउनु पर्ने हुन्छ, ढङ्ग पुर्याउनु पर्ने हुन्छ। अनि अर्को कुरा, जाँचका बेला मात्रै पढ्ने विद्यार्थीले त्यति गतिलो रिजल्ट ल्याउँदैन। त्यस्तै गरेर पढेका बेला मात्रै काम गर्ने होइन। हाम्रो पार्टी पनि चुनावका बेला मात्रै सक्रिय भयो भने त्यस पार्टीले चुनावमा खासै गरी खाँदैन, पहिलेदेखि लाग्नुपर्छ। हामीहरू पनि सङ्गठनका काममा पहिलेदेखि लाग्नुपर्छ। अहिले तपाईँहरूले सोभियुको निर्वाचनमा जाँदा अब त्यहाँ सोभियुको निर्वाचनका मैदानमा गएर कन्भिन्स गर्छु भनेर कसले अस्ति नै फकाइसकेका हुन्छ, कसले दिग्भ्रमित गरिसकेका हुन्छ, कसले भड्काइसकेका हुन्छ, कसले गलत बाटोतिर लगिसकेका हुन्छ, अनि गएर त्यहाँबाट तान्न खोज्दाखेरि म त गलत बाटोमा लागिसकेँ भन्दैछ। त्यसकारण अहिले नै यति बेलै तपाईँहरूले एक महिना बाँकी छँदै, ठ्याक्कै एक महिना छ होइन, ठ्याक्कै एक महिना छ, एक महिना बाँकी छँदै तत्कालैबाट तपाईँहरू तिनीहरूका बिचमा तपाईँहरूलाई 8-10 घन्टा सुत्नका लागि छुट छ। आज तपाईँहरू अलिक थकित हुनुहुन्छ, अब गएर आरामसँग सुत्नुहोस्, आराम गर्नुहोस्, नुहाइधुवाइ गरेर फ्रेस भएर। अब के भने भारतमा एउटा प्रचलित ऊ छ, भनाइ छ, युद्ध मोर्चामा गएको सेनापति त्यहाँ मारिएछ। रणदिव्य भन्ने चाहिँ त्यहाँ प्रधान सेनापति, आफ्नो आन्दोलनको सेनापति हुनुहुन्थ्यो। अर्को सेनापति मारिएपछि अर्को रहेन, अनि उहाँले आफैले जुरुक्क उठेर अनि आदेश दिनुभएछ, फलानु युद्धको कमान्ड सम्हाल्न जा भनेर आदेश दिएपछि अनि उसले आफैलाई आदेश दियो, अनि उसले ठ्याक्क सलाम गरेर हस् भनेर कोही कोही युद्धको मोर्चामा गएछ। तपाईँहरूले पनि अरूको आदेश पर्खिरहनु पर्दैन, फलानु लाग काममा लागिहाल्नु। त्यसरी स्वचालित ढङ्गले तपाईँहरू काममा लाग्नुपर्छ, योजनाबद्ध ढङ्गले काम गर्नुपर्छ, शालीन विनम्र व्यवहार गर्नुपर्छ। एउटा कुरा युवा विद्यार्थीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको युवा दिमागमा कथम कदाचित घमण्ड पस्यो भने त्यसले खायो। घमण्ड दिमागमा पसेपछि अर्थ केही पस्दै पस्दैन, ज्ञान पनि पस्दैन, शील स्वभाव केही राम्रो कुरा भनेको पस्नै दिँदैन त्यो घमण्डले नि। यसरी अकुपाई गरिदिन्छ तपाईँको मस्तिष्क, तपाईँको दिमागलाई यसरी अकुपाई गर्छ कि त्यहाँ अर्को चिज पस्नै पाउँदैन, बस्ने त कुरै छोडिदिउँ, केही पनि त्यहाँ पस्न पाउँदैन, बस्न पाउँदैन। घमण्ड, दम्भ, म भन्ने अहङ्कार भन्छ, अहम भनेको छ मकार।
म भन्ने भावना यसलाई हाम्रा पुर्खाहरूदेखि अहिलेसम्म पनि मान्छेहरूले अहङ्कार भनेको बहुत खराब चिज हो र त्यसले विनाश गर्दछ भनेर भन्छन्। हामीहरूमा अहङ्कार भन्ने चिज हुँदैन, शालीनता हुनुपर्दछ। यो समाजमा कस्ता कस्ता मान्छे भेटिन्छन्, कस्ता कस्ताले के के गर्छन्, अनि त्यो नकारात्मक कुरा सिक्ने होइन। हामीले हाँसले जस्तो ट्याक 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 पार्छ र फोहोरबाट पनि खराब चिज फ्याँक्छ, खानेकुरा मात्र लिन्छ र त्यसलाई खान्छ। हामी त्यस्तै हुनुपर्दछ। नराम्रा कुरा सिक्नै होइन, राम्रा कुरा सिक्ने, ट्याक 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 हाँस्ने जस्तो छान्ने, आफ्नो फिल्टरबाट राम्रा कुरा ग्रहण गर्ने, राम्रा विचार ग्रहण गर्ने, नराम्रा छोडिदिने। जम्का भेट त के केसँग हुन्छ, के केसँग हुन्छ। त्यसकारण हामीले नराम्रा कुरासँगको जम्का भेटलाई एउटा अनफर्चुनेट कुरा हो, त्यो एकछिनका लागिको भनिदिने, टेम्पोरेरी, त्यसलाई छोडिदिने र राम्रा कुराहरू ग्रहण गरेर अगाडि बढ्ने। तपाईँहरूले त्यसै गरेर अगाडि बढ्नुहुनेछ र आफ्नो जिन्दगीलाई अत्यन्तै सफल बनाउनु हुनेछ। र सफलताका निम्ति यो अनेरास्ववियुको 23औँ महाधिवेशन तपाईँहरूको सफलताको निम्ति, भावी जीवनको सफलताका निम्ति एउटा टर्निङ पोइन्टको रूपमा हुनेछ, मैले विश्वास लिएको छु। यस टर्निङ पोइन्टबाट तपाईँहरू नयाँ ढङ्गले अगाडि बढ्नुहुनेछ।